टेन्स जुन अंग्रेजी भाषाको सबैभन्दा महत्त्वपूर्ण कुरा, जसको हामीलाई अलिकति पनि नलेज भयो भने भोक्याबुलरीको त्यति धेरै नलेज नहुँदा पनि इंग्लिशलाई धेरै अगाडि लिएर जान सकिन्छ। तर हामी यसैको बारेमा नलेज नहुँदा इंग्लिशमा सधैँभरि पछाडि परिरहेका हुन्छौँ। आउनुहोस् हामी आजको लेसनमा यही टेन्सको बारेमा पढ्नेछौँ। स्वागत छ तपाईलाई इंग्लिश हबको यो अर्को भिडियो लेसनमा। तपाई यो भिडियो हाम्रो फेसबुक पेज र युट्युब च्यानल इंग्लिश हबबाट हेर्दै हुनुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, सेयर र हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। टेन्स भन्दा नेपालीमा काल भनिन्छ यसलाई। काल भनेको एउटा भर्ब बेस्ड प्रक्रिया हो। कुनै कामको समय, समयको पूर्णता र निरन्तरता देखाउनको लागि हामीले टेन्सको प्रयोग गर्छौँ। समयको बारेमा केही बोल्दाखेरि हामीले केही कसैलाई भन्नुपर्दा भनेको काम कहिले भयो, अहिले भयो, बितेको समयमा भयो, हरेक कुरा लेख्नको लागि एउटा नियम हुन्छ, एउटा विधि हुन्छ। जसरी नेपालीमा पनि हुन्छ काल, वर्तमान काल, भूतकाल, भविष्यकाल भन्ने हुन्छ, त्यसै गरेर इङ्ग्लिसमा पनि हुन्छ। यसलाई अझ सजिलो तरिकाले बुझ्दाखेरि कुनै व्यक्ति अथवा वस्तुद्वारा हुने अथवा घट्ने काम, घटनालाई समय अनुसार र अवस्था अनुसार भन्ने विधि नै के हो त? टेन्स हो। टेन्स पढ्दा बित्तिकै हामीले हुन त यो subject plus verb plus object भन्ने पहिला पनि हामीले धेरै प्रयोग गर्नुपर्छ। टेन्स भन्दा अरूमा पनि हामीलाई थाहा नै छ, सब्जेक्ट भनेको नाउन अथवा प्रोनाउन हो, व्यक्ति अथवा वस्तुको नाम जसद्वारा काम गरिने हो। अब्जेक्ट भनेको पनि सेम नै हो, व्यक्ति अथवा वस्तुको नाम, तर जसमाथि काम गरिने हो, जसमाथि काम गरिने हो, सब्जेक्टले जसमाथि काम गर्छ त्यो चाहिँ के हो? अब्जेक्ट हो। अब यहाँनिर मेन रोल हुन्छ भर्बको, त्यही काम जुन सब्जेक्टले अब्जेक्ट माथि गर्छ। नर्मली हामीले बुझ्दाखेरि भर्ब भने काम हो भन्छौँ। अब यसमा पनि टेन्समा जति पनि हुन्छ यही भर्बको ठाउँमा चेन्जेसहरू आउँछ। जस्तो यहाँनिर एउटा इक्जाम्पल हेरौँ, राम फुटबल खेल्छ। राम यहाँनिर काम कसले गर्ने हो? रामले गर्ने हो। कसमाथि गर्ने हो? फुटबललाई खेल्ने हो नि त, होइन? फुटबल माथि काम गर्छ। के गर्ने हो त? खेल्ने हो। खेल्छ भन्ने चाहिँ यहाँनिर भर्ब हो। राम भनेको सब्जेक्ट हो र फुटबल भनेको अब्जेक्ट हो। इङ्ग्लिसमा लेख्दा subject plus verb plus object लेखिन्छ भने नेपालीमा लेख्दा subject plus object plus verb लेखिन्छ। जस्तो कि इङ्ग्लिसमा लेख्दै हुनुहुन्छ भने राम खेल्छ फुटबल भनेर यसरी भनिने भयो कि। यसको बारेमा डिटेलमा हामी अगाडि बुझ्दै गर्छौँ। अहिले लाग्छौँ आजको हामीले पढ्ने टेन्सहरू भनेको एउटा सिम्पल प्रेजेन्ट हो, एउटा सिम्पल पास्ट र सिम्पल फ्युचर। यहाँनिर सिम्पल प्रेजेन्टमा subject plus V1 V5 plus object भनेको यहाँनिर V1 र V5 लाई साथसाथै देखेर तपाईँ कन्फ्युज हुनुहोला। यसमा के त भने subject plus V1 plus object हुन्छ, त्यो भए पनि सिम्पल प्रेजेन्ट हो। यदि subject plus V5 plus object छ भने त्यो पनि सिम्पल प्रेजेन्ट हो। सब्जेक्ट प्लस V1 र V5 एकैचोटि एकै ठाउँमा आउने अनि अब्जेक्ट चाहिँ हुँदैन। यसमा कन्फ्युज नहुनु होला, इक्जाम्पलबाट बुझ्छौँ यिनीहरूलाई। सिम्पल पास्ट भनेको के हो? Subject plus V2 plus object. Simple future भनेको सब्जेक्ट प्लस will फेरि त्यही V1 plus object, subject plus will plus V1 plus object. अब यहाँनिर यो V1 V2 V3 V4 V5 के हो त? यसको लागि अलिकति भर्ब्सहरू छ, लिस्टहरू तपाईँलाई राखिदिएको छ। यदि भर्बको बारेमा नलेज छैन तपाईँलाई भने मात्रै यो लिस्टको जरुरी पर्छ। भर्ब त हरेक दिन नलेज जति भए पनि कमै हुन्छ, पढ्दै जानुपर्छ। यहाँनिर यो लिस्टमा चाहिँ के छ भन्दा V1 V2 V3 V4 V5 दिएको छ। यसमा यो कुराहरू तपाईँले एउटा स्क्रिनसट लिनुहोस् यदि भर्बको बारेमा नलेज छैन भने, यदि छ भने ठिकै छ। साधारण तरिकाले यहाँनिर केही भर्ब्सहरूलाई पढ्दाखेरि प्ले खेल्नु, गो जानु, इट खानु, गिभ दिनु, टेक लिनु, स्पिक बोल्नु, स्टिल चोर्नु, वाच हेर्नु। अब हामीले V1 को मिनिङ नर्मल्ली यहाँनिर बुझ्छौँ। अझ पनि सेन्टेन्समा कस्तो अर्थ लाग्छ। मेन भर्ब चिन्हको लागि यदि तपाईँलाई नलेज छैन भने कुनै पनि शब्दलाई नेपालीमा भन्दा अन्त्यमा नो लागेको छ अथवा नो आउँछ भने त्यसलाई सजिलै भर्ब हो भनेर चिन्न सकिन्छ। अब हामी जान्छौँ इक्जाम्पलमा। सबभन्दा पहिला सिम्पल प्रेजेन्टमा सेन्टेन्सहरू कस्तो हुन्छ त त्यसलाई हेर्छौँ। सामान्यतया वर्तमानमा गरिने कामहरूको बारेमा भन्दा सिम्पल प्रेजेन्टमा भनिन्छ। भनेको वर्तमानमा गरिने कामहरू, अहिले गरिरहेको काम भनिँदैन है। सिम्पल प्रेजेन्ट भन्दा बित्तिकै जस्तो म भात खान्छु, म भात खान्छु भने एकछिनमा खान्छु भने त होइन नि है। नर्मल्ली म भात खाने गर्छु भन्न खोजेको हाम्रो अरू हुन्छ नि त, मैले ढिँडो खाँदैन म भात खान्छु भने जस्तो भयो कि I eat rice भन्दाखेरि म एकछिन केही समय पछाडि खान्छु अथवा मैले भात खाइसकेँ भन्ने त भएन। म भात खान्छु, I ate rice. म बिहान 6 बजे उठ्छु, I wake up at 6 AM। AM लेख्दा बिहान भन्ने आफै बुझिन्छ। म विद्यालय जान्छु, I go to school. म विद्यालय जान्छु एकछिन पछाडि जान्छु भने हो होइन, यसमा चाहिँ कन्फ्युज हुनु भएन। साधारणतया म विद्यालय जान्छु, माथि के भनेको छ सिम्पल प्रेजेन्ट भन्दा सामान्यतया वर्तमानमा गरिने कामहरूको बारेमा भन्दा सिम्पल प्रेजेन्टमा भनिन्छ। भनिसकेपछि म विद्यालय जान्छु, I go to school, म विद्यालय जाने गर्छु अथवा म विद्यालय जान्छु प्राय जस्तो भनेर बुझिने भयो। म फुटबल खेल्छु, I play football, म फुटबल खेल्छु, मेरो बानी छ, नर्मल्ली म खेल्छु फुटबल भन्ने अर्थ भयो। म अहिले खेलिरहेको छु अथवा खेल्नेछु भन्ने त्यो के पनि भएन। राम विद्यालय जान्छ, Ram goes to school.
ऊ फुटबल खेल्छ, he plays football. अब यसमा यहाँनिर तपाईँले हेर्दाखेरि सेकेन्ड र थर्ड इक्जाम्पलमा चाहिँ I go to school, म विद्यालय जान्छु, राम विद्यालय जान्छ भन्दाखेरि राम गोज टु स्कुल। यहाँनिर तपाईँले फरक देख्नुभयो, एक ठाउँमा गो छ, एक ठाउँमा गोज छ। हो, यही नै हो सब्जेक्ट प्लस V1 र V5 भनेको थियो। कुनैमा V1 लाग्छ, कुनैमा चाहिँ के हुन्छ V5 लाग्छ। यसको बारेमा अलिकति हेर्छौँ, कुनसँग V1 लाग्छ र कुनसँग V5 लाग्छ, त्यस पछाडि अगाडि जान्छौँ। जस्तो हामीले subject plus V1 plus object हुँदा र subject plus V5 plus object हुँदा सब्जेक्टमा आई र यु तथा सबै प्लुरलसँग V1 को प्रयोग गरिन्छ। एउटा आई हुनु पर्यो V1 प्रयोग गर्नलाई, कि त यु हुनु पर्यो, कि त भने सबै प्लुरलहरू। अब के के हुन् त ती प्लुरलहरू? आई र यु त भइहाल्यो, we, they, students, teachers, friends, Ram and Shyam. Ram मात्रै भन्यो भने सिङ्गुलर हुन्छ, श्याम मात्रै भन्यो भने सिङ्गुलर हुन्छ, राम र श्याम भन्यो भने प्लुरल हुन्छ। सिङ्गुलर भनेको एकजना एउटा मात्र वस्तु अथवा व्यक्ति, प्लुरल भनेको दुई वा दुई भन्दा बढी वस्तु वा व्यक्ति। अब यसै गरेर V5 चाहिँ कस्तोसँग लाग्छ? आई र यु बाहेक सबै सिङ्गुलरहरूसँग V5 को प्रयोग गरिन्छ। यदि तपाईँलाई नाउन प्रोनाउनको बारेमा राम्रोसँग थाहा छ भने थर्ड पर्सन सिङ्गुलरहरूसँग V5 को प्रयोग गरिन्छ। थर्ड पर्सन सिङ्गुलर भने एउटा चाहिँ I, you, तपाईँ र म हुनु भएन, मैले मलाई आई भन्छु, तपाईँले तपाईँलाई आफूलाई आई भन्नुहुन्छ, तर मैले तपाईँलाई सम्बोधन गर्दा यु भन्छु, तपाईँले मलाई सम्बोधन गर्दा यु भन्नुहुन्छ। तपाईँ र म भन्दा तपाईँ र म बसेर कुरा गरिरहेका छौँ सम्झिनुहोस्, कुनै पनि थर्ड पर्सन अथवा थर्ड केही अरू थिङ छ, केही मान्छे छ अथवा वस्तु छ भने तिनीहरूलाई त्यो सिङ्गुलर हुनु पर्यो, त्यसलाई हामीले केसँग प्रयोग गरिन्छ? V5 सँग प्रयोग गरिन्छ। जस्तो कम्प्युटर होला तपाईँको अगाडि, अथवा तपाईँको अगाडि मोबाइल होला, चस्मा होला, अथवा अरू केही हुन सक्ने भयो। हरेक कुरा एउटा कुरा केही छ भने तिनीहरूसँग हामीले V5 को प्रयोग गर्छौँ। एउटै इक्जाम्पललाई हामीले यहाँ बनाउने बुझ्ने कोसिस गर्छौँ। सिङ्गुलर र प्लुरलहरूसँग V1 र V5 सँगसँगै राखेर हेर्छौँ। जस्तो म इङ्ग्लिस बोल्छु, I speak English. I भनेको आईसँग के भनेको थियो? V1 प्रयोग गरिन्छ, I, you र प्लुरलहरूसँग भनेको थियो म इङ्ग्लिस बोल्छु। यसै राम इङ्ग्लिस बोल्छ भन्नु पर्यो, Ram speaks English, I speak English, Ram speaks English. हामी इङ्ग्लिस बोल्छौँ, we speak English, हामी इङ्ग्लिस बोल्छौँ। ऊ इङ्ग्लिस बोल्छ भन्नु पर्यो भने he speaks English. तिनीहरू इङ्ग्लिस बोल्छन् भन्दा they speak English. हामीले भनेका छौँ प्लुरलहरूसँग आई र युसँग V1 को प्रयोग गरिन्छ, they speak English. उनी इङ्ग्लिस बोल्छिन् भन्नु पर्यो, she speaks English. यहाँनिर स्पिक भएन, स्पिक्स, किन भन्दा एकजना मात्रै छ है, V5 जतापट्टि प्रयोग गरिरहेछ, हेर्नुहोस् त सबै ठाउँमा एउटा भनेर बुझिन्छ। लास्ट इक्जाम्पल, मेरा साथीहरू इङ्ग्लिस बोल्छन्, my friends speak English, my friends speak English, मेरा साथीहरू इङ्ग्लिस बोल्छन्। मेरो साथी इङ्ग्लिस बोल्छ अथवा बोल्नुहुन्छ भन्दा my friend speaks English. यसै गरेर हामीले सिम्पल प्रेजेन्टमा धेरै इक्जाम्पल बनाउनु नपर्ला जहाँसम्म, किन भन्दा यसलाई पछाडि कम्पेयर गर्दै जाँदाखेरि हामीले आफै बुझ्दै गइन्छ। अब सिम्पल पास्टमा जान्छु म। सिम्पल पास्ट वर्तमान समयमा पुरा भएको कामको बारेमा भन्दा सिम्पल पास्टमा भनिन्छ। जस्तो के हुन्छ सिम्पल पास्टमा, अहिले पुरा भएको, मैले यो गरेँ, मैले खाएँ, म कहीँ गएँ, यस्तो कुराहरू भन्दाखेरि सिम्पल पास्टमा भनिन्छ। भनेको यहाँनिर के हुन्छ, subject plus V2 plus object हुन्छ। अहिले हामीले इक्जाम्पललाई त कम्पेयर गर्छौँ नि, यहाँनिर के छ, मैले भात खाएँ, इङ्ग्लिसमा भन्दा I ate rice. म 6 बजे उठेँ, अगाडिकै इक्जाम्पलहरू हो, यसैलाई पास्टमा लेखिया छ। अघि खान्छु भन्ने थियो भने खान्छु, उठ्छु, जान्छु भन्ने थियो भने अब यहाँ के हुने भयो, खाएँ, गएँ, उठेँ भन्ने भयो है। मैले भात खाएँ, I ate rice, ate V2 हो, ख्याल गर्नु होला। म 6 बजे उठेँ, I woke up at 6 AM। म विद्यालय गएँ, I went to school. Go हुन्थ्यो अघि भने अहिले यहाँ वेन्ट हुने भयो। यो के हो, V2 हो, गोको V2 went हो। मैले फुटबल खेलेँ, I played football, play होइन प्लेड फुटबल, म फुटबल खेलेँ। Play football, I play football भनिन्थ्यो भने म फुटबल खेल्छु भन्ने हुन्थ्यो। राम विद्यालय गयो, Ram went to school, Ram goes to school लेख्या थियो, V5 लेख्या थियो भने अहिले यहाँनिर वेन्ट लेख्यो, Ram went to school, Ram विद्यालय गयो। ऊ फुटबल खेल्यो, he played football. अब अगाडिको सिम्पल प्रेजेन्ट र सिम्पल पास्टलाई एकै ठाउँमा कम्पेयर गरेर केही इक्जाम्पल्सहरू हेर्छौँ। एकपट्टि मैले यहाँनिर लेखेको छु सिम्पल प्रेजेन्ट, एकपट्टि छ simple past, subject plus V1 V5 plus object. अब यहाँनिर कस्तोमा V1 लगाउने र कस्तोमा V5 लगाउने भनेर त मैले तपाईँलाई छोटोमा अगाडि भनि पनि सकेको छु, त्यो त बुझ्नुहुन्छ। सिम्पल पास्टमा चाहिँ त्यति धेरै प्रब्लम भएन, subject plus V2 plus object. अब यसमा इक्जाम्पल हेरौँ, I watch TV. जति पनि भर्ब्सहरू प्रयोग गरिरहेछ अगाडि मैले देखाएको लिस्टबाट नै प्रयोग गरिरहेछ। यदि तपाईँलाई भर्बको बारेमा नलेज छैन भने, नलेज छ भने प्रब्लम हुँदैन जुन प्रयोग गर्दा पनि। म टिभी हेर्छु, I watch TV. अब यसैलाई मैले टिभी हेरेँ भन्नु पर्यो। म टिभी हेर्छु भने नर्मल्ली म टिभी हेर्ने गर्छु भन्ने भयो, I watch TV. मैले टिभी हेरेँ भन्दा I watched TV.
यसलाई चाहिँ प्रोनाउन्स गर्न सिक्नुपर्छ। WATCH हुन्छ भने पास्टमा V2 बनाउँदाखेरि I watched, WATCHED, watched TV यसरी भनिन्छ। राम फुटबल खेल्छ। राम भनेपछि थर्ड पर्सन सिङ्गुलर हो, योसँग V5 हुने भयो। Ram plays football, Ram plays football, Ram football खेल्छ। अब यसैलाई पास्टमा भन्दा रामले फुटबल खेल्यो भन्नुपर्दा राम प्लेड फुटबल यसरी भनिने भयो। हामी औषधि लिन्छौँ भनेको कहिले लिन्छौँ? नर्मल्ली लिइरहन्छौँ अथवा औषधि लिने बानी छ। We take medicine, medicine भनिन्छ औषधिलाई। हामी औषधि लिन्छौँ, we take medicine. हामीले औषधि लियौँ भन्नु पर्यो भने टेकको V2 के हो? टुक, we took medicine यसरी भनिन्छ। अब यहाँनिर रामले भैँसीको मासु खान्छ, सजिलो पनि छ है, इङ्ग्लिसमा लेख्दा अलिकति छोटो पनि हुन्छ। राम it's buff, बफ भने भैँसीको मासु भनिन्छ, भैँसी पाडो अथवा जे पनि भनिन्छ बफ भनिन्छ। बफ भनेको त्यसको मासु हो, भैँसी पाडो भने होइन कि बफ भनेको त्यसको मासु, भैँसी अथवा पाडोको जे पनि हुन्छ। नर्मली काठमाडौँमा भनिने सिस्टम छ। रामले भैँसीको मासु खान्छ, राम it's buff. यदि मैले भैँसीको मासु खान्छु भने भए I eat buff हुन्थ्यो, इट्स होइन, I eat buff हुन्थ्यो। यो त तपाईँलाई थाहा छ, अगाडि हेर्नुभयो। यसैलाई चाहिँ रामले भैँसीको मासु खायो भन्नुपर्दा राम एट बफ, रामले भैँसीको मासु के गर्यो, खाइसक्यो भन्ने भयो। यसै गरेर सिम्पल फ्युचरमा पनि सबै इक्जाम्पल्सहरूलाई कम्पेयर गर्छौँ। खासमा सिम्पल फ्युचरमा चाहिँ हामीले के भनेको थियौँ? Subject plus will plus V1 plus object, हामीले यसरी भनेका छौँ। भविष्यमा गर्ने कामहरूको बारेमा भन्दा सिम्पल फ्युचरमा भनिन्छ। भविष्यमा गर्ने काम न त भइसकेको छ, भविष्यमा गर्ने, जस्तो म काठमाडौँ जानेछु, मैले इङ्ग्लिस पढ्नेछु, यस्तो खालको इक्जाम्पल हुन्छ नि। जस्तो मैले भात खानेछु, I will eat rice, मैले भात खानेछु। अब भोलिको लागि भन्दै हुनुहुन्छ, अघि म उठ्छु अथवा उठेँ भन्ने थियो भने म 6 बजे उठ्नेछु। अहिले तपाईँ सुत्दै हुनुहुन्छ, भोलि बिहानको लागि प्लान गर्नुभयो, म 6 बजे उठ्नेछु, I will wake up at 6 AM, म 6 बजे उठ्नेछु। म विद्यालय जानेछु, म विद्यालय जानेछु, I will go to school भनेको पछाडि आउने समयमा जानुहुन्छ तपाईँ, अथवा एकछिन पछाडि जानुहुन्छ, भोलिबाट जानुहुन्छ, एक वर्षपछि जानुहुन्छ भन्ने चाहिँ सेम हो, I will go to school। यसरी मैले फुटबल खेल्नेछु, म फुटबल खेल्नेछु, खेल्नेछु, खेलिसकेका छैन, केही समय पछाडि I will play football. Ram विद्यालय जानेछ, Ram will go to school. ऊ फुटबल खेल्नेछ, he will play football, he will play football. अब यसको पनि इक्जाम्पललाई अगाडिको इक्जाम्पल्सहरूसँग कम्पेयर गरेर हेरौँ। सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचर, त्यही अगाडिको इक्जाम्पललाई प्रयोग गर्छौँ। जस्तो सिम्पल प्रेजेन्टमा हामीले गरिसकेका छौँ, subject plus V1 V5 plus object हुन्छ। सिम्पल पास्टमा subject plus V2 plus object हुन्छ। सिम्पल फ्युचरमा subject plus will plus V1 plus object हुन्छ। जस्तो यहाँनिर एउटा इक्जाम्पल अगाडिकै छ, म टिभी हेर्छु, I watch TV, simple प्रेजेन्टमा लेखियो। मैले टिभी हेरेँ भनेको हेरिसकेँ, हेरेर त्यो काम सकाएँ, टिभी हेरेँ। टिभी हेर्नुभयो भन्यो भने अँ मैले हेरेँ, न्युज हेर्नुभयो अँ मैले हेरेँ भन्ने खालको। I watched, मैले टिभी हेरेँ। म टिभी हेर्नेछु, अब केही समय पछाडि, ल ठिक छ रिमोट त्यहाँ राखिदिउ, म टिभी हेर्नेछु एकछिन पछाडि भने जस्तो भयो कि यो। I will watch TV, मैले टिभी हेर्नेछु, कहिले त आउने समयमा, भविष्यमा। राम फुटबल खेल्छ, Ram plays football. Ram कहिले फुटबल खेल्छ? नर्मल्ली खेल्ने गर्छ फुटबल, यसरी बुझिने भयो। राम फुटबल खेल्यो, राम फुटबल खेल्यो, Ram played football, Ram football खेल्यो, खेलिसक्यो, फुटबल खेल्ने काम जुन छ त्यो सकाइसक्यो। राम फुटबल खेल्नेछ, खेलेको छैन, खेल्नेछ। Ram will play football. हामी औषधि लिन्छौँ, we take medicine. हामीले औषधि लियौँ, we took medicine. हामी औषधि लिनेछौँ, we will take medicine. अब अगाडिको इक्जाम्पल अर्को छ, रामले भैँसीको मासु खान्छ, Ram eats buff. रामले भैँसीको मासु खायो, Ram ate buff, ate buff. रामले भैँसीको मासु खानेछ, Ram will eat buff, Ram will eat buff. अब हामीले यिनीहरूलाई नेगेटिभ बनाउन पनि सिक्नुपर्छ। यदि मैले खान्छु भन्यो भने मैले खाँदैन, रामले खान्छ अथवा खाँदैन, म खेलेँ भन्नुपर्दा मैले खेलिनँ, यिनी कुराहरू भन्नुपर्छ। अब नेगेटिभ बनाउँदा सबभन्दा पहिला त सिम्पल प्रेजेन्ट नेगेटिभमा, सिम्पल प्रेजेन्टलाई हामीले नेगेटिभ बनाउँदा के हुन्छ, यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। V1 छ भने do not अथवा डन्ट पनि लेखिन्छ सर्टकटमा। V1 छ भने do not अथवा डन्ट प्लस V1 र V5 छ भने डज not अथवा डजन्ट पनि लेखिन्छ प्लस V1। अब यहाँनिर हेरौँ, एक ठाउँमा हामीले सब्जेक्ट प्लस V1 plus अब्जेक्टको नेगेटिभ बनाउँछौँ, एक ठाउँमा V5 plus अब्जेक्टको। मेरा साथीहरू इङ्ग्लिस बोल्छन्, मेरा साथीहरू धेरैजना छन्, उनीहरू इङ्ग्लिस बोल्छन्। My friends speak English. मेरो साथी इङ्ग्लिस बोल्छ भन्नु पर्यो भने my friend एकजना स्पिक्स इङ्ग्लिस। यतापट्टि के थियो? My friends speak English. यो हाम्रो V5 मा के हो? My friend speaks English. अब यसैलाई नेगेटिभ बनाउँदा सब्जेक्ट प्लस V1 plus अब्जेक्टलाई नेगेटिभ बनाउँदा subject plus do not plus V1 plus object. My friends do not speak English. मेरा साथीहरू इङ्ग्लिस बोल्दैनन् भन्ने भयो। अब V5 छ भने चाहिँ हामीले के गर्छौँ? डज not लगाउँछौँ, डज not plus V1। मेरो साथी इङ्ग्लिस बोल्दैन। My friend does not speak English. My friend does not speak English. मेरो साथी इङ्ग्लिस बोल्दैन। अरू इक्जाम्पल्सहरू हेर्छौँ यसैलाई, ताकि नेगेटिभमा बुझ्न सजिलो होस्। स्टेटमेन्टमा छ, हामीले लेखेका छौँ इक्जाम्पल्सहरू। Subject V1 V5 plus object हुने भयो।
नेगेटिभमा के हुने भयो? सब्जेक्ट प्लस do अथवा does not plus V1 plus object। म मोबाइल प्रयोग गर्छु, I use mobile। म मोबाइल प्रयोग गर्छु, I use mobile। कहिले गर्छु? सामान्यतया वर्तमानमा, अहिलेको समयमा गर्छु भन्ने भयो। म मोबाइल प्रयोग गर्दैन, I do not use mobile। म मोबाइल प्रयोग गर्दैन। यदि तपाईँले मोबाइल प्रयोग गर्दैन, तपाईँले बाइक प्रयोग गर्दैन, गाडी प्रयोग गर्दैन भन्नुभयो भने I do not use bike, I do not use vehicle, होइन, यसरी भन्न सकिन्छ। I do not use car, I do not use computer, computer प्रयोग गर्नुहुन्न भनी यो पनि भन्न सकियो। राम काठमाडौँ जान्छ, Ram goes to Kathmandu, Ram goes to Kathmandu। यहाँनिर चाहिँ आई अथवा you go to Kathmandu, I go to Kathmandu हुन्थ्यो है। यदि थर्ड पर्सन सिङ्गुलर राम भएको हुनाले उसँग V5 छ। Ram goes to Kathmandu, Ram goes to Kathmandu, Ram Kathmandu जान्छ। राम काठमाडौँ जाँदैन भन्नु पर्यो भने Ram does not go to Kathmandu, does not go to Kathmandu। नेगेटिभमा V1 नै हुन्छ, V5 भए पनि, त्यसमा पनि कन्फ्युज हुनु भएन। तिनीहरू मेरा किताब चोर्छन्, मेरो किताब चोर्छन्, They steal my book। Steal भनेको चोर्नु। तिनीहरू मेरो किताब चोर्छन्, They steal my book। तिनीहरूले मेरो किताब चोर्दैनन्, They do not steal my book। तिनीहरूले मेरो किताब चोर्दैनन्। राम काठमाडौँमा बस्छ, Ram lives in Kathmandu, Ram lives in Kathmandu। यसैमा I live in Kathmandu भनिन्छ यदि म बस्छु। तिमी काठमाडौँ बस्छौ भन्नु पर्यो भने you live in Kathmandu भनिन्छ। Ram, Gita, Sita, Shyam, he, she भन्नु पर्यो भने लिभ्स भनिन्छ। राम काठमाडौँ बस्दैन भन्दा Ram does not live in Kathmandu, Ram does not live in Kathmandu। Does not थप्दा बित्तिकै लिभ हुन्छ, यसमा चाहिँ ख्याल गर्नु पर्यो। अब हामी अर्को सिम्पल पास्टको नेगेटिभमा जान्छौँ। V2लाई नेगेटिभ बनाउँदा, सिम्पल पास्ट भनेको V2 नै हो, V2लाई नेगेटिभ बनाउँदा did not plus V1 लेखिन्छ। Did not, didn't पनि लेखिन्छ। Did not भनेको सर्ट फर्म डिडन्ट पनि लेखिन्छ, DID and apostrophe T भनेर यसरी पनि लेखिन्छ। यसमा पनि हामीले स्टेटमेन्ट र नेगेटिभलाई कम्पेयर गर्छौँ। Subject plus V2 plus object हुन्थ्यो सिम्पल पास्टमा स्टेटमेन्ट चाहिँ। नेगेटिभ भनेको subject plus did not plus V1 plus object। V2 छ भने पनि did not लगाइयो भने V1 नै हुन्छ। रामले रक्सी पियो, Ram drank alcohol, Ram drank alcohol। रामले रक्सी पिएन, Ram did not drink alcohol। Drank भनेको V2 थियो भने did not drink, यतापट्टि के भयो? Did not थप्दा बित्तिकै यो V1 भयो। नेगेटिभ बनाउँदाखेरि did not plus V1। अर्को इक्जाम्पल, तिनीहरूले ढोका बन्द गरे, They closed the door। तिनीहरूले ढोका बन्द गरे। अब तिनीहरूले ढोका बन्द गरेनन्, They did not close the door। Closed भएन है, did not close the door, यसरी बुझिन्छ। अब भने सिम्पल फ्युचरलाई नेगेटिभ बनाउँदा will plus V1लाई नेगेटिभ बनाउँदा will not plus V1 लेखिन्छ। यसमा पनि अगाडि जस्तै स्टेटमेन्टलाई एकपट्टि राख्छौँ र नेगेटिभलाई एकपट्टि राख्छौँ। जस्तो स्टेटमेन्टमा subject plus will plus V1 plus object हुन्थ्यो भने नेगेटिभमा subject plus will not plus V1 plus object हुन्थ्यो। जस्तो इक्जाम्पल छ, रामले रक्सी पिउनेछ भन्दाखेरि राम will drink alcohol भनिन्थ्यो भने यसलाई रामले रक्सी पिउने छैन भन्दा Ram will not drink alcohol भनेर यसरी भनिन्छ। तिनीहरूले ढोका बन्द गर्नेछन्, They will close the door। तिनीहरूले ढोका बन्द गर्ने छैनन् भनेर भन्दा They will not close the door। मलाई लाग्छ यो कुराहरू क्लियर नै हुनुभएको छ। अब हामी हेर्छौँ यिनैलाई क्वेसन बनाउनु पर्यो भने कसरी बनाउने। सबभन्दा पहिला म सिम्पल प्रेजेन्टमै जान्छु। क्वेसनहरूमा यदि V1 छ भने सेन्टेन्सको अगाडि डु र V5 छ भने डज थप्यो भने यत्तिकै त्यो क्वेसन हुन्छ। भनेको जस्तो subject plus V1 plus object छ भने subject plus V1 plus object त हुन्छ नै, त्यसको अगाडि जस्ट do थप्यो भने यो आफै क्वेसन बन्छ। मेरा साथीहरू इङ्ग्लिस बोल्छन्, My friends speak English। My friends मेरा साथीहरू, स्पिक इङ्ग्लिस मेरा साथीहरू इङ्ग्लिस बोल्छन्। यसैलाई क्वेसन बनाउनु पर्यो भने केही गर्नु पर्दैन, सेन्टेन्सको अगाडि डु थपिदिनुहोस्। के मेरा साथीहरू इङ्ग्लिस बोल्छन् हुन्छ नेपालीमा। यदि इङ्ग्लिसमा भन्यो भने Do my friends speak English, यो क्वेसन भयो। यसलाई केही पनि गर्नु परेन, तपाईँले लास्टमा क्वेसन मार्क दिनुहोस्, क्वेसन भन्ने आफै चिनिन्छ। सुरुमा तपाईँले डु थपेको हुनु पर्यो। यदि subject plus V5 plus object छ भने मेरो साथी इङ्ग्लिस बोल्छ, एकजना मेरो साथी इङ्ग्लिस बोल्छ, My friend speaks English, मेरो साथी इङ्ग्लिस बोल्छ। यसैलाई क्वेसन बनाउनु पर्यो भने डज अगाडि थपिदिनुहोस्, यो सेन्टेन्सको अगाडि does plus subject plus V1 plus object। के मेरो साथी इङ्ग्लिस बोल्छ? के मेरो साथी इङ्ग्लिस बोल्छ? क्वेसनमा यस्तो हुने भयो, Does my friend speak English? Does my friend speak English? के मेरो साथी इङ्ग्लिस बोल्छ? मेरो साथी इङ्ग्लिस बोल्छ भनेर क्वेसन गरिन्छ नि कहिलेकाहीँ, हो यो त्यस्तै हो है। यसै गरेर हामी यसको अलिकति अरू इक्जाम्पल्सहरू हेर्छौँ। यहाँनिर एकपट्टि स्टेटमेन्ट र एकपट्टि क्वेसन लेखिएको छ। Subject plus V1 V5 plus object हामीले यहाँ सँगसँगै लेख्छौँ। V1 र V5लाई हामीले हेरिसकेका छौँ पहिला नै। अर्कोपट्टि के हुने भयो, डु अथवा डज लेखिने भयो सेन्टेन्सको अगाडि subject plus V1 plus object हुने भयो। V5 हट्ने भयो। V5 यदि छ भने त्यो V1 मा चेन्ज हुने भयो। V5 आएको छ भने does plus subject plus V1 हुने भयो। अब इक्जाम्पलबाट बुझ्छौँ यसलाई। म मोबाइल प्रयोग गर्छु, I use mobile. यो त हामीले अगाडि पनि लेखिसकेका सेन्टेन्स हो। अब यसैलाई के म मोबाइल प्रयोग गर्छु, म मोबाइल प्रयोग गर्छु क्वेसन बनाउनु पर्यो। Do I use mobile अथवा सेलफोन पनि भन्न सकिन्छ मोबाइललाई। राम काठमाडौँ जान्छ, Ram goes to Kathmandu, Ram goes to Kathmandu, Ram Kathmandu जान्छ। के राम काठमाडौँ जान्छ भन्नु पर्यो भने does Ram go to Kathmandu question भयो। तिनीहरूले मेरो किताब चोर्छन्, तिनीहरूले मेरो किताब चोर्छन्, they steal my book, तिनीहरूले मेरो किताब चोर्छन्। के तिनीहरूले मेरो किताब चोर्छन् भन्नु पर्यो भने do they steal my book यसरी भनिन्छ। राम काठमाडौँमा बस्छ, Ram lives in Kathmandu, Ram काठमाडौँमा बस्छ। के राम काठमाडौँमा बस्छ भन्नु पर्यो भने does Ram live in Kathmandu यसरी भनिने भयो। क्वेसन बनाउँदाखेरि सेन्टेन्सको अन्तिममा क्वेसन मार्क दिन नभुल्नुहोला। सिम्पल पास्टमा हेरौँ क्वेसनमा नै V2लाई क्वेसन बनाउँदा सेन्टेन्सको अगाडि did थपिन्छ र पछाडिको V2 जुन पनि हुन्छ त्यो V1 मा चेन्ज हुन्छ। एकपट्टि यहाँनिर पनि स्टेटमेन्ट र क्वेसनलाई राखेर हेर्छौँ हामी। Subject plus V2 plus object हुन्थ्यो सिम्पल पास्ट भनेको। अब यसलाई क्वेसन बनाउँदा did plus subject plus V1 plus object. रामले रक्सी पियो, Ram drank alcohol, drank alcohol. के रामले रक्सी पियो? Did Ram drink alcohol. त्यो पछाडिको जुन V2 छ ड्राङ्क भनेर भनिएको थियो, यहाँनिर ड्रिङ्क हुने भयो। Did Ram drink alcohol. अर्को इक्जाम्पल, तिनीहरूले ढोका बन्द गरे, they close the door, they close the door. के तिनीहरूले ढोका बन्द गरे भन्नु पर्यो भने did they close the door यसरी भनिने भइयो। यसै गरेर सिम्पल फ्युचरमा हेरौँ क्वेसनहरू। सिम्पल फ्युचरमा will plus V1 नै हुन्छ। लाइक क्वेसन बनाउँदा will plus subject plus V1 हुन्छ। Will plus V1 हुन्थ्यो भने अब विललाई सबैभन्दा सेन्टेन्सको टपमा ल्याइदिन्छौँ, त्यहाँ पछाडि जस्तो हुन्छ त्यस्तै हामीले कपी गर्छौँ। Subject plus will plus V1 plus object हुन्थ्यो हाम्रो स्टेटमेन्ट। यसको क्वेसन के हुने भयो? Will plus subject plus V1 plus object यसरी हुने भयो। रामले रक्सी पिउनेछ, अगाडिको इक्जाम्पल्सहरू हो यो। Ram will drink alcohol, रामले रक्सी पिउनेछ। अब के रामले रक्सी पिउनेछ फ्युचरमा हुन सक्ने कुरा सोधियो कि सम्भावना भयो। Will Ram drink alcohol, के रामले रक्सी पिउनेछ यसरी हुने भयो। तिनीहरूले ढोका बन्द गर्नेछन्, they will close the door. के तिनीहरूले ढोका बन्द गर्नेछन्? Will they close the door यसरी हुने भयो। अब आजको लेसन अलिकति ठुलो पनि भएको हुनाले यसको summary of simple present, simple past and simple future tense भनेर मैले एउटै पेजमा आजको लेसनलाई समराइज गर्ने कोसिस गरेको छु। जस्तो हामीले जहाँनिर पढेका थियौँ सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचर, जसमा हामीले सिम्पल प्रेजेन्टमा subject plus V1 V5 plus object, simple पास्टमा subject plus V2 plus object, simple फ्युचरमा subject plus will plus V1 plus object यसरी पढेका थियौँ। एउटा इक्जाम्पल हेर्छौँ कसरी कसरी गराउन सकिन्छ। I watch TV छ भने त्यसलाई सिम्पल प्रेजेन्टमै नेगेटिभ बनाउँदा I do not watch TV, I watch TV म टिभी हेर्छु, I do not watch TV म टिभी हेर्दैन, do I watch TV के म टिभी हेर्छु यसरी हुने भयो। Subject plus V2 plus object मैले गरिसकेँ भन्ने अर्थमा। I watched TV मैले टिभी हेरिसकेँ। यसैलाई नेगेटिभ बनाउँदा I did not watch TV मैले टिभी हेरिन अथवा हेरिसकेका छैन भन्ने अर्थ भयो। क्वेसन बनाउँदा did I watch TV के मैले टिभी हेरेँ। अब सिम्पल फ्युचरमा subject plus will plus V1 plus object हुँदाखेरि I will watch TV मैले टिभी हेर्नेछु। अब नेगेटिभ बनाउँदा मैले हेर्ने छैन भन्नु पर्यो, I will not watch TV. Question बनाउँदा will I watch TV यसरी हुने भयो। अब यस V5 सँग पनि इक्जाम्पल बनाएको थियौँ। राम वाचेस टिभी यसरी भनिन्छ। Ram does not watch TV, does Ram watch TV, रामले टिभी हेर्छ। नेगेटिभमा रामले टिभी हेर्दैन। क्वेसनमा के रामले टिभी हेर्छ भन्ने भयो। Ram watch TV, Ram did not watch TV र did Ram watch TV है। राम वाच टिभी भनेको रामले टिभी हेर्यो। Ram did not watch TV, रामले TV हेरेन। Did Ram watch TV, के रामले टिभी हेर्यो यसरी हुने भयो। अब फ्युचरमा राम will watch TV, रामले टिभी हेर्नेछ हुन्थ्यो भने Ram will not watch TV, रामले टिभी हेर्ने छैन। Will Ram watch TV भन्दा के रामले टिभी हेर्नेछ यसरी हुने भयो। अन्त्यमा इङ्ग्लिस होस् अथवा कुनै पनि कुरा सिकिसकेपछि केही अभ्यास गर्ने बारीले हामीले सिकेको कुरा लामो समयसम्म याद गर्न सहयोग गर्दछ। सोही अनुरूप तपाईँलाई यो भिडियोमा केही होमवर्कहरू दिएको छ भनेको तपाईँलाई अहिले हामीले जति पनि कुराहरू पढ्यौँ तिनीहरूलाई प्र्याक्टिस कसरी गर्ने भनेर केही कुराहरू तपाईँलाई यहाँनिर दिइन्छ। प्र्याक्टिस गर्ने एउटा स्याम्पल पनि हुन्छ र तपाईँले त्यही अनुसार गर्नु पनि पर्छ ताकि यो कोर्स जति पनि आज हामीले पढेको लेसन तपाईँलाई पछाडिसम्म सम्झिनको लागि सजिलो होस्। यहाँनिर मैले तपाईँलाई केही भर्ब्सहरू दिएको छु, यिनीहरूलाई कसरी प्रयोग गर्ने मैले एउटा भर्बलाई चाहिँ प्रयोग गरेर तपाईँलाई त्यसको एक्जाम्पल्सहरू बनाएर पनि देखाइदिन्छु। यो अनुसार तपाईँले एकचोटि हेर्नुहोस्। यहाँनिर मैले दिएको भर्बहरूको लिस्ट छ। इन्जोय रमाइलो गर्नु, इन्जोयड V2 भयो यसको, enjoyed V3, enjoying enjoys. Destroy नष्ट गर्नु, सबै मैले पढ्नु परेन। चेन्ज परिवर्तन गर्नु, एपियर देखिनु, कम्पेयर तुलना गर्नु, एग्री सहमत हुनु। यिनीहरूको V2, V3, V4, V5 दिएको छ। यहाँनिर हामीलाई खासमा चाहिने V1, V2 र V5 हो। यही अनुसार हामीले सेन्टेन्स बनाउँछौँ। यसैमा यो मैले दिएको छ, यसलाई स्क्रिनसट गर्नु होला। यसैलाई इक्जाम्पल बनाउनु पर्यो भने पहिलो म आफै गरिदिन्छु। जस्तो कि यहाँनिर पहिलो छ इन्जोय, रमाइलो गर्नु, इन्जोयड V2 थियो, इन्जोयज V5 थियो। अब यसमा इक्जाम्पल बनाउनु पर्यो भने example of V1, I enjoy my vacation, मैले मेरो छुट्टी रमाइलो गर्छु। I enjoy my vacation, मैले मेरो छुट्टी रमाइलो गर्छु। यसैलाई नेगेटिभ बनाउनु पर्यो भने I do not enjoy my vacation, मैले मेरो छुट्टी रमाइलो गर्दैन, अथवा छुट्टीमा पनि भन्न सकिन्छ, मैले मेरो छुट्टी रमाइलो गर्दैन। क्वेसन बनाउनु पर्यो भने do I enjoy my vacation, के मैले मेरो छुट्टीमा रमाइलो गर्छु, आफैले आफैलाई क्वेसन सोधे जस्तो भयो। एक्जाम्पल अफ V2 जुन थियो हामीले अगाडि गरे, I enjoyed my vacation, यो सिम्पल पास्ट भयो, माथिल्लो सिम्पल प्रेजेन्ट थियो। I enjoyed my vacation, I did not enjoy my vacation. I enjoyed my vacation भन्दा मैले मेरो छुट्टी रमाइलो गरेँ, बितिसक्यो समय। I did not enjoy my vacation भनेको मैले मेरो छुट्टी रमाइलो गरिनँ। क्वेसन हुँदा did I enjoy my vacation, के मैले मेरो छुट्टी रमाइलो गरेँ, यसरी हुने भयो। अब example of V5, Ram enjoys his vacation, रामले उसको छुट्टी रमाइलो गर्छ, राम उसको छुट्टी रमाइलो गर्छ। नेगेटिभमा Ram does not enjoy his vacation, रामले उसको भ्याकेसन रमाइलो गर्दैन। क्वेसन बनाउनु पर्यो, does Ram enjoy his vacation, के रामले उसको भ्याकेसन रमाइलो गर्छ, यसरी हुने भयो। हामीले V1, V2 र V5 को मैले यहाँनिर एक्जाम्पल पनि बनाइदिएँ। अब तपाईँले will plus V1 simple future यसमा जोड्नुपर्छ। बाँकी धेरै जस्तो मैले तपाईँलाई गरेर देखाइदिइसकेँ। सिम्पल फ्युचर पनि यसमा जोड्नु। जस्तो के हुने भयो, I will enjoy my vacation एउटा, I will not enjoy my vacation, will I enjoy my vacation, मैले मेरो छुट्टी रमाइलो गर्नेछु भन्ने भयो एउटा, यो हुने भयो। यो सबै कुरालाई तपाईँले आफ्नो कापीमा लेखेर अभ्यास गर्न सक्नुहुन्छ, जसले तपाईँलाई यो कुरा लामो समयसम्म याद गर्न सहयोग गर्नेछ। तपाईँले आफूले लेखेको कुरा मिल्यो कि मिलेन भनेर जान्नको लागि तपाईँले प्र्याक्टिस गरेको कुरा कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, जसले गर्दा तपाईँले लेखेको कुरा मिल्यो कि मिलेन भनेर हामीलाई पनि हेर्ने अवसर प्राप्त हुन्छ। सम्भव भएसम्म हामी तपाईँलाई रिप्लाई गरेर त्यहाँनिर तपाईँको मिल्यो कि मिलेन त्यसको उत्तर पनि दिनेछौँ। अन्त्यमा यदि तपाईँ हामीसँग इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने हाम्रो mobile app English Hub download गर्न नभुल्नुहोला। इङ्ग्लिस हबमा तपाईँले इङ्ग्लिस एकदमै बेसिकदेखि एडभान्ससम्म सिक्नको लागि 120 भन्दा बढी भिडियो लेसन्सहरू प्राप्त गर्नुहुनेछ। हरेक भिडियो लेसनमा तपाईँलाई आवश्यक पर्ने रिडिङ मेटेरियल्स र हरेक लेसन पछाडि तपाईँलाई होमवर्क पनि दिइन्छ। 2-3 महिनासम्म तपाईँले हामीसँगै लाइभ क्लासमा इङ्ग्लिस स्पिकिङ प्र्याक्टिस गर्न सक्नुहुनेछ। साथै तपाईँले क्लास कम्प्लिट गरिसके पछाडि लाइफ टाइम कोर्स र रिडिङ मेटेरियल्सको एक्सेस, साथमा इङ्ग्लिस हबमा पढेका विद्यार्थीहरूसँग इङ्ग्लिस स्पिकिङ प्र्याक्टिस गर्नको लागि भोइस कल सिस्टम पनि प्राप्त गर्नुहुनेछ। कोर्स बापत लाग्ने शुल्क र अन्य कुनै जानकारीको लागि काठमाडौँभन्दा बाहिरबाट अथवा नेपालभन्दा बाहिरबाट 9860279942 यो नम्बरमा कल गर्न सक्नुहुन्छ, जसमा वाट्सएप अथवा भाइबरबाट पनि सिधै कल गर्न सकिन्छ। यदि काठमाडौँमै हुनुहुन्छ भने 014582878 मा सम्पर्क गर्न सक्नुहुन्छ। अन्त्यमा तपाईँलाई यो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै तपाईँ अर्को भिडियो कुन टपिकमा चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न हामी अर्को नयाँ भिडियोसँग फेरि भेट हुनेछौँ। तबसम्मका लागि तपाईँबाट छुटिन्छौँ। नमस्कार।